प्रभु येशू ख्रीष्टको नाममा यहाँहरूलाई जय मसीह। आज म परमेश्वरको वचन तपाईहरुको माझमा राख्न गइरहेको छु परमेश्वरले दिनुभएको प्रकाशमा। यहाँनिर पहिलो यूहन्ना 5 को हामी 1 देखि हेर्नेछौँ 12 सम्म। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरका पुत्रमाथि विश्वास भनेर शीर्षक छ। अनि यो आधारमा म तपाईहरुको माझमा आजको वचनलाई बोल्न गइरहेको छु। यहाँनिर 1मा भनिएको छ, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनका छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौं र उहाँका आज्ञाहरू पालना गर्छौं तब यसैबाट थाहा पाउँछौं कि हामी परमेश्वरका सन्तानलाई प्रेम गर्छौं। परमेश्वरका प्रेम यही नै हो कि हामी उहाँका आज्ञाहरू पालना गर्छौं र उहाँका आज्ञाहरू पूर्ण छैन। आमेन। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ यहाँ 5 को 1 देखि लगेर मैले 3 सम्म पढेँ। यीशु नै ख्रीष्ट हुनुहुन्छ भने हामी विश्वास गर्ने बालकहरू है भनेर भनिएको छ है। यीशु नै ख्रीष्ट हुनुहुन्छ भने हामी विश्वास गर्यौँ भने हामी परमेश्वरका बालकहरू हौँ है। बाबुले जसरी आफ्नो छोरालाई प्रेम गर्छ त्यसरी नै आज परमेश्वरले चाहिँ उहाँलाई विश्वास गर्ने उहाँका छोराछोरी, उहाँका बालकहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम यही नै हो भनेर भनेको छ। जसले परम प्रभुको आज्ञा पालना गर्छ र उहाँका आज्ञाहरू भारपूर्ण गरुङ्गो बोक्न नसक्ने गरेको त्यो छैन। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँ हामी चाहिँ परमेश्वरको प्रेममा रहनको लागि चाहिँ उहाँको आज्ञा पालना गर्नु अति नै आवश्यकता छ। 4मा के भनेको छ भन्दाखेरि चाहिँ किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ है। परमेश्वरबाट जन्मेको हरेक व्यक्तिले चाहिँ संसारमाथि, संसारबाट आउने हरेक दुःख कष्ट यानि कि हरेक परीक्षाहरूबाट चाहिँ विजय प्राप्त गर्छ। त्यसले अनन्त मुक्तिमा, अनन्त जीवनमा र जिउँदो पानीमा बग्न दिँदैन है। अनि जिउँदो पानी जो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ है, उहाँमा रहन दिँदैन। तर जब हामी संसारदेखि है परमेश्वरमा हामी जब रहन्छौँ है, जब जन्मेका हुन्छौँ परमप्रभु परमेश्वरबाट है, हरेकले संसारमाथि विजय प्राप्त गरेको हुन्छ भनेर चाहिँ वचनले भनेको छ है। संसारलाई जित्नेछ, संसारप्रति विजय प्राप्त गर्नेछ भनेर चाहिँ भन्नुभएको छ है। अनि जसले संसारलाई जित्ने विजय हाम्रो विश्वास हो भनेर भनेको छ। अनि 5मा संसारमाथि विजय प्राप्त गर्ने को हो है, प्रश्न चिन्ह छ। यानि संसारप्रति विजय प्राप्त गर्ने चाहिँ को हो भनेर चाहिँ भनेको छ। त्यही हो जसले यीशु ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। त्यो यही व्यक्ति हो कि जो चाहिँ यीशु ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुराहरू चाहिँ विश्वास गर्दछ है। आज हामी विश्वास गर्छौँ प्रभु यीशु ख्रीष्ट यो संसारमा आउनुभयो है, उहाँ कन्यादेखि जन्म लिनुभयो, उहाँ शरीरमा आउनुभयो, तर उहाँ वचन हुनुहुन्थ्यो है, वचन हुनुहुन्छ र वचन र सदा सर्वदासम्म उहाँ रहिरहनु हुने परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी विश्वास गर्छौँ, हामी हृदयबाट स्वीकार गर्छौँ जो चाहिँ परमेश्वरको पुत्र यीशु ख्रीष्ट हुनुहुन्छ है। अनि यो कुराले चाहिँ आज तपाईँ हामीलाई है के भन्दछ भन्दाखेरि चाहिँ जसले चाहिँ संसारमाथि जसमा संसार त्यसमाथि विजय प्राप्त गर्छ त्यो यो हो कि जसले यीशु ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो है। उहाँ उही हुनुहुन्छ जो चाहिँ पानी र रगतद्वारा आउनुभयो है, यानि कि नयाँ करारको रगत जो चाहिँ है तपाईँ हाम्रो सारा मानिसको लागि चाहिँ उहाँले चाहिँ रगत बगाउनु भयो है। अनि यो त्यही चिन्ह हो जुन चाहिँ है पानीद्वारा, जब हामी पानीले है एकचोटि हामी पानीद्वारा हामी बप्तिस्मा हुन्छौँ, बप्तिस्मा गर्छौँ भने है त्यो हामी प्रभुको मृत्युमा हामी जब गाडिन्छौँ अनि त्यस पछाडि हामी प्रभुसँगै बौरी उठ्छौँ भन्ने कुराहरूलाई जनाउँदछ। अनि त्यहाँदेखि यहाँनिर भनेको छ है, जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् यीशु ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाई दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ है। आज प्रभु यीशु ख्रीष्ट सत्य हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराहरू गवाई दिने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, किनभने उहाँ सत्यको आत्मा हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ, सत्य प्रभु हुनुहुन्छ। अनि यहाँनिर भनिएको छ, किनभने गवाई दिने तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी समस्त हुनुहुन्छ है। यी सबै कुरामा यी एक एउटा समस्त हुनुहुन्छ भन्ने कुराहरू चाहिँ वचनले भन्नुभएको छ। यदि हामी परमेश्वरको गवाई ग्रहण गर्छौँ भने परमेश्वरको गवाई झन्, यदि हामी मानिसको गवाई ग्रहण गर्छौँ भने परमेश्वरको गवाई झन् उच्च छ है। यदि हामी मानिसहरूको गवाई चाहिँ ग्रहण गर्छौँ भने झन् परमेश्वरको गवाई चाहिँ उच्च छ, किनकि यी नै परमेश्वरको गवाई हुन्। किनभने यी नै कुराहरू चाहिँ परमेश्वरको गवाई हुन्, जुन गवाई उहाँले आफ्नो पुत्रको विषयमा दिनुभएको छ है। जुन गवाई चाहिँ उहाँले चाहिँ आफ्नो पुत्र यीशु ख्रीष्टको विषयमा दिनुभएको छ। जसले परमेश्‍वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदय यस कुराको गवाई दिन्छ है। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको हृदयले चाहिँ है प्रभु यीशु ख्रीष्टको बारेबाट चाहिँ गवाई दिन्छ भनेर चाहिँ वचनले भन्दछ। परमेश्वरका विषयमा परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ है। परमेश्वरमा विश्वास नगर्ने व्यक्तिले चाहिँ उहाँलाई झुटो तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाईमाथि त्यसले विश्वास गरेको हुँदैन है। किन झुटो तुल्याएको हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रको विषयमा दिनुभएको गवाईमाथि चाहिँ त्यो व्यक्तिले चाहिँ विश्वास नगरेको कारणले चाहिँ परमेश्वरलाई उसले चाहिँ झुटो तुल्याउँछ है। परम प्रभु यीशु ख्रीष्टमाथि विश्वास नगरेको कारणले चाहिँ त्यो व्यक्तिले चाहिँ परमेश्वरको वचनमा यानि कि परमेश्वरलाई चाहिँ झुटो तुल्याएको हुन्छ भनेर चाहिँ वचनले भन्नुभएको छ है। किनकि परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाई त्यसले विश्वास गरेको छैन है। किनकि परमेश्वरले दिनुभएको पुत्रमाथि उसले गवाईमा विश्वास गरेको छैन है। गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो है। किनभने गवाई चाहिँ यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँका पुत्रमा छ है। जुन अनन्त जीवन परमेश्वरले चाहिँ दिनुभयो अनि उहाँको त्यो अनन्त जीवन चाहिँ प्रभु यीशु ख्रीष्टमाथि छ। जब यीशु ख्रीष्टमाथि हामी विश्वास गर्दैनौँ भने चाहिँ हामी अनन्त जीवनमाथि हामी प्रवेश गर्न सक्दैनौँ है। अनि त्यो भएको कारणले जुन अनन्त जीवन परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टलाई दिनुभएको छ, आज प्रभु यीशु ख्रीष्टमा विश्वास गरेको कारणले चाहिँ हामी त्यो अनन्त जीवनमा प्रवेश गर्न सक्दछौँ। जब हाम्रो मृत्यु पछाडिको जीवन चाहिँ अनन्त जीवन जो अनन्तसम्म रहिरहनुहुने प्रभु यीशु ख्रीष्टमाथि सदा सर्वदासम्म हामी परमेश्वरको विश्वास र प्रभु यीशु ख्रीष्टमाथिको विश्वासमा हामी अनन्त जीवनमा प्रवेश गर्दछौँ भनेर चाहिँ वचनले भन्दछ। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ भयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग अनन्त जीवन छ है। जससँग पुत्र हुनुहुन्छ त्यससँग अनन्त जीवन छ है। जसले पुत्रको आज्ञा मान्छ, जसले पुत्रमाथि विश्वास गर्छ है, जो चाहिँ दागको बोटमा हाँगा झैँ रहिरहन्छ त्यसले फल फलाउँछ भनेर यूहन्ना 15 अध्यायले भन्दछ भने है, जससँग पुत्र छ त्यससँग अनन्त जीवन छ भनेर चाहिँ भनेको छ। तर जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग अनन्त जीवन हुँदैन भनेर भनेको छ। सरल सिधा हिसाबमा वचनले आज तपाईँ हामीलाई बुझाउनु भएको छ। जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग चाहिँ अनन्त जीवन छैन। अनि त्यो भएको कारणले आज है मुक्ति पाउनको लागि है स्वर्गमा न त पृथ्वीमा अरू कुनै नाम दिएको छैन, यीशु मात्रै नाम हुनुहुन्छ जसमा चाहिँ हामीले उद्धार र मुक्ति है पाउन सक्छौँ। कुनै अरू यस्तो चिज छैन, कुनै अरू यस्तो देवताहरू छैनन्, कुनै अरू गडहरू छैनन् जसमा हामी मुक्ति पाउन सक्छौँ। तर प्रभु यीशु ख्रीष्टमा मात्र त्यो जीवन छ, प्रभु यीशु ख्रीष्टमा मात्र त्यो अनन्त जीवनहरू छ, जसद्वारा चाहिँ हामी अनन्तसम्म, हामी अनन्तको मुक्तिमा हामी प्रवेश गर्न सक्दछौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो छोटो वचनद्वारा परमप्रभु परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।